नमस्कार, म टेक नारायण भट्टराई। माओवादी अध्यक्ष प्रचण्डको अहिलेको अस्थिरता र पतनको कारण नातावाद हो। नातावाद। छोरी रेणु दाहालकै लागि मरिहत्ते गरेर प्रचण्डले आफ्नो वजन घटाए। काङ्ग्रेस नेता प्रकाशमान सिंह आफू राजनीतिमा असफल हुँदै गएपछि भान्साबाट निकालेर श्रीमतीलाई राजनीतिमा ल्याए। यो मैले भनेको होइन, यो मैले भन्न पनि मिल्दैन। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज भनेका हुन् यसो। परिवारवादमाथि ओलीको प्रहार सुन्नु अघि दर्शकवृन्द, स्थानीय तह चुनावमा टिकट वितरण हेर्दा दलहरूमा नातावाद, परिवारवाद साँच्चीकै उदेक लाग्दो गरी हाबी भएको देखिन्छ। पार्टीमा योगदान गरेका नेता कार्यकर्तालाई पाखा लगाएर शीर्ष नेताका परिवार सदस्य र नाताका मान्छेलाई टिकट दिइएको छ। पैसावालाहरू टिकटकै लागि जे पनि गर्ने दल बदलुहरूको हालीमुहाली पनि अचाक्ली देखिएको छ। वंश परम्पराको राज संस्थालाई देश विकासको बाधक ठानेर आन्दोलनबाट राजा फालेका दलहरू नेताहरू नै आफै नातावादमा चुर्लुम्मै डुबेका छन्। देश राजतन्त्रबाट गणतन्त्रमा त गयो, तर वंश परम्पराको धङधङ्गी जिउका तिउँ छ। नातावाद, कृपावाद नयाँ स्तरमा झन मौलाएको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीमा टिकट बाँड्ने क्रममा नातावाद अझ बढी हाबी भएको देखियो। अहिले नेताका परिवार सदस्य योग्य छन् भने टिकट उनीहरूले पाउनै हुन्न भन्न खोजेको होइन, त्यो तर्क गर्न मिल्दैन। तर अहिले टिकट पाउने पात्रलाई नियालेर छामेर हेर्नुहोस्, यदि नेताको परिवार सदस्य त्यो हुँदैन थियो, नातेदार हुन्थेन भने उसको राजनीतिक योग्यता, क्षमता र योग्यताले पुग्छ त? ऊ जस्तै जो नेताको नातामा पर्दैन उसले टिकट पाउन सम्भव छ? ऊभन्दा योग्य पन्छाएर नातावादकै आडमा टिकट दिइएको होइन। टिभी जर्नलिस्ट प्रकाश बमको यो रिपोर्टमा थप विवरण छ, हेरौँ।
माओवादी अध्यक्ष प्रचण्डकी पुत्री रेणु दाहालले भरतपुर महानगरको मेयरमा दोहोरिएर टिकट पाइन्। माओवादीकै नेता एवं सभामुख अग्निप्रसाद सापकोटाका सहोदर भाइ कृष्णप्रसाद सापकोटाले सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको मेयरको टिकट हात पारे। सभामुखका भाइले टिकट पाउँदा अघिल्लो चुनाव जितेर मेयर बनेका माओवादीकै अमनसिंह तामाङको दोहोरिने चाहना पूरा भएन। टिकट नपाएपछि तामाङले स्वतन्त्र उम्मेदवारी दिन तम्सिए। हिजो सोमबार मनोनयन दर्ताका क्रममा माओवादीकै दुई समूहको झडप भयो। टिकट वितरणमा असन्तुष्ट पक्षले माओवादीकै जिल्ला नेताहरूमाथि नै आक्रमण गरे। नगरपालिका कार्यालयमा तोडफोड भयो। नेपाली सेनासहित व्यापक सुरक्षा तैनात गर्नु पर्यो। गणेशमान सिंहका छोरा प्रकाशमान सिंह नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वमा स्थापित छन्। उनै प्रकाशमानकी पत्नी एवं गणेशमानकी बुहारी सृजना सिंहलाई गठबन्धनको तर्फबाट काठमाडौं महानगरको मेयरमा साझा उम्मेद्वार बनाइएको छ। काङ्ग्रेस वृत्तमा परिवारवाद हावी भएको अर्थमा उनको उम्मेदवारी उप भित्रभित्रै विरोधका स्वर उठेका छन्।
म गणेशमान सिंहको बुहारी बङ्गला देवी सिंहको म बुहारी हुँ।
चौधौं महाधिवेशनमा श्रीमती मन्जु खाँडलाई केन्द्रीय सदस्यमा निर्वाचित गराएका काङ्ग्रेस नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा सहोदर भाइ रामकृष्ण खाँडलाई मेयरको टिकट दिलाएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्ना छोरा अमरेन्द्र यादवलाई विराटनगर महानगरपालिकाको उपमेयरको टिकट दिलाए। आफ्नै हात जगन्नाथको रवैया टिकट वितरणका क्रममा ताकतवर नेताहरूले देखाएका छन्। आम कार्यकर्ता यो रवैयाबाट निराश छन्। निराशाको प्रमाण दिएका छन् नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले। उनले सामाजिक सञ्जालमा अब राजनीतिबाट सन्यास लिने सन्देश जारी गरेका छन्। उनलाई काङ्ग्रेस नेताहरूले निराश नहुन र राजनीति नछाड्न फकाउने क्रम जारी छ।
गुरु घिमिरे त एक प्रतिनिधि उदाहरण हुन्। परिवारवाद, नातावाद, शक्ति, पैसा र दल बदलीलाई आधार मानेर स्थानीय चुनावमा टिकट वितरण गरिएको भन्दै व्यापक आलोचना, विरोध र निराशा पोखिएको छ। लामो समयको पार्टी संलग्नता समेत त्याग्ने लहर चलेको छ।
मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतकी श्रीमतीलाई पनि टिकट नसिब भएको छ। मुख्यमन्त्री राउतकी श्रीमती जलेखा खातुनले पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षमा जनता समाजवादी पार्टीबाट उम्मेदवारी दर्ता गराएकी छन्। मुख्यमन्त्रीकै जोडबलमा खातुनलाई टिकट मिलेको भन्दै आलोचना भएको छ। पार्टीको टिकट पाउने अपेक्षामा रहेकी अर्की बिस्मिल्लाह खातुनले पार्टी नै त्याग गरेर माओवादी केन्द्रमा प्रवेश गरेकी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्ड छोरीकै लागि मरिहत्ते गर्दा अस्थिर र पतन हुँदै गएको आज टिप्पणी गरेका छन्। प्रचण्ड नातावादमा फसेको आरोप मात्रै ओलीको छैन। उनले काङ्ग्रेस नेता प्रकाशमान सिंहलाई इसारामा भनेका छन्, आफू राजनीतिमा असफल भएपछि भान्साबाट निकालेर श्रीमतीलाई मेयरका रूपमा अघि सारे। गणेशमान सिंहकी बुहारी प्रकाशमान सिंहकी पत्नी सृजना सिंह काठमाडौँको मेयरमा गठबन्धनको साझा उम्मेद्वार छन्। ओलीले प्रचण्ड र प्रकाशमान सिंहमाथि लगाएको परिवारवादको आरोप सुनौ।
प्रचण्डको अहिलेको पतनको एउटा कारण, अस्थिरताको, चरम अस्थिरताको एउटा कारण के भने छोरीलाई भरतपुरको मेयर कहाँ बनाउन सकिन्छ, कताबाट बनाउन पाइन्छ, त्यतै गन्तव्य के हो भने छोरीलाई भरतपुरको मेयर। गएको स्थानीय निर्वाचनमा हामीसँग राम्रै थियो, निकटै थियो, सबै कुरा भइराखेकै चलिराखेकै थियो। उहाँले सोध्नुभयो एउटा कुरा, मेरी छोरीलाई भरतपुरमा मेयर बनाउने कि नबनाउने, भरतपुरको मेयर हुनलाई के काम गरेको छ, के योगदान छ, त्यसो भएर म सक्दिनँ भनेपछि त्यसो भए म छोरीलाई मेयर नबनाइ सक्दिनँ, लागौँ त म आफ्नो बाटो भनेर भर्सक नलाग्नुहोस्, मिलेर जाउँ, तर तपाईँको छोरीलाई भरतपुरको मेयर बनाउन सकिँदैन भनेपछि जुर्को उठ्नुभयो, झोला टिप्नुभयो, कता जानुभयो भने बुढा नीलकण्ठ सोझै, कसले कहाँ छोरी उठायो, कसले कहाँ श्रीमती उठायो, कसले कहाँ के उठायो, को को चाहिँ राजनीतिबाट अलिकति असफल हुँदै गएपछि फेरि भान्साबाट निकालेर श्रीमतीलाई ल्यायो, कसैले के भन्छ, कसैले अब भान्सा दिवस मनाऊ भन्छ, कसैले घर जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले भान्सा जस्तै चलाउँछु भनेको छ भन्छ, कसैले के भन्छ। हाम्रो पार्टीमा नातावाद, कृपावाद, गणेश प्रवृत्ति आदि इत्यादि यो सब चिज केही पनि हुँदैन।
दर्शकवृन्द, स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता भइसकेको छ, तैपनि एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र अहिले पनि भइरहेको अपत्यारिलो आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धनका दलहरू चुनाव सार्न वकिलहरूसँग परामर्श गरिरहेका बताएका छन्। ओलीले भनेका छन्, गठबन्धनले चुनाव सार्ने भरपूर कोसिस गर्यो, अझै पनि मुद्दा हालेर चुनाव सार्न सकिन्छ कि भनेर वकिलहरूसँग परामर्श भइराखेका छ। निर्वाचन आयोगले चुनावबारे भरम छर्ने काम बन्द गर्न बारम्बार आग्रह गर्दै आएको छ। निर्वाचन आयोगले चुनाव हुन्छ कि हुन्न भनेर अब शङ्का गर्नु र त्यो सार्वजनिक अभिव्यक्तिमा उतार्नु, त्यो अभिव्यक्ति दिँदै हिँड्नु नै चुनाव विरोधी हुनेछ, चुनाव भाँड्ने मनसुबा ठहर्नेछ भन्दै आयोगले शङ्का नगर्न र चुनाव प्रभावित पार्ने सार्वजनिक अभिव्यक्ति बन्द गर्न आग्रह गर्दै आएको छ। तर पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्ति हामीले सुनिहाल्यौँ। बारम्बार उनी चुनाव सार्ने षड्यन्त्रका बारेमा बोलिरहेका छन् र त्यसको आधार प्रमाण भने पत्यारिलो देखिएको छैन। अर्को प्रसङ्गमा सत्ता गठबन्धन एमालेकै डरले एक ढिक्का भएर अहिले रहेको अध्यक्ष ओलीको भनाइ छ। सत्ता गठबन्धन आफ्ना कारणले, ओलीका कारणले, एमालेका कारणले, डरका कारणले अहिले एक ढिक्का देखिएको ओलीको भनाइ हो। उनीहरू बेला बेलामा लेनदेन नमिलेर झगडामा उत्रिन्छन्, फेरि एमाले सम्झन्छन् र मिल्छन्। आकाशमा चिल देखेर ससाना चल्ला माउका पखेटा मुनि समेटिए जस्तै एमाले देखेर माओवादी र नेकपा यस काङ्ग्रेसको ओत लाग्न पुगेका ओली भनाइ छ। सुनौ।
नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुदेर सबै एकै ठाउँमा आउँछन् क्या, एउटा झुन्डमा।
आकाशमा चिल देख्यो भने कुखुरा चल्ला माउका पखेटा पनि गुर्र कुदेर आएर स्वाटसुट पस्छ। त्यस्तै गरेर यो पाँच दलीय गठबन्धन भनेको माउका पखेटा पनि चल्ला पसे जस्तै हो, काङ्ग्रेसका पखेटा पनि साटसुट एमालेका डरले।
समग्रमा गठबन्धनलाई गाली गरेपछि ओली लागे एक एक छानेर गठबन्धनका दलको धुलाइमा। उनले प्रचण्ड र माधव नेपाल दुवैका पार्टीलाई पार्टी नै गनेनन्, ती पार्टी भन्न लायक छैनन्, तिनीहरूको हैसियत पुग्दैन पार्टीको। माधव नेतृत्वको एकीकृत समाजवादीलाई ओलीले फाटेको फाटोवाद, चोइटिएको चोइटोवादी नाम जुराइदिएका छन्। फाटोवादी, चोइटोवादी। माओवादी पनि पार्टी होइन, माओवादी जस्ता केन्द्र त अरू पनि खुलेका छन्, माओवादी पार्टी होइन, सेन्टर हो। ओलीले थप होच्याउँदै भनेका छन्, माधव नेपालको घोषणापत्रमा केही पनि छैन, माओवादीले त चुनावी घोषणापत्र नै ल्याएन, काङ्ग्रेसको भए भइगयो नि, किन चाहियो हाम्रो भन्यो रे माओवादीले। ओलीका अनुसार सुनौ।
फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो, त्यस घोषणापत्रमा केही पनि छैन। चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन, काङ्ग्रेसले निकालेकै छ, भइगयो नि। अब माओवादी पार्टी भयो त केन्द्र नभएर सोध्नुहोस् न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन।
माओवादीको त घोषणापत्र नै छैन, नेकपा यसको घोषणामा केही पनि छैन। ओली यतिमै रोकिएनन्, त्यसपछि उनी काङ्ग्रेसको घोषणापत्रमाथि जाइलागे। काङ्ग्रेससँग देश र जनताबारे केही पनि सोच छैन, चिन्तन नै छैन, एजेन्डा नै छैन, उसलाई सत्ता मात्रै चाहिन्छ। काङ्ग्रेसले विकास त आफै हुने कुरा हो भन्छ, आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार। त्यसैले काङ्ग्रेस कमिसन र भ्रष्टाचार आफैले नगरी हुँदैन भनेर त्यसैमा लागेको छ, कमिसन र भ्रष्टाचारमा। ओली भन्दै थिए काङ्ग्रेस दया लाग्दो छ, कहाँ पुग्यो बिचरा त्यो काङ्ग्रेस। यो बिचरा हालमा काङ्ग्रेस पुर्याएकोमा शेरबहादुर देउवालाई त हामी धन्यवाद दिनुपर्छ। काङ्ग्रेसको यस्तै बेहाल होस्, सरकारमा उनीहरू रहेसम्म यस्तै बेहाल रहिरहोस्, ओलीले पुकारा पनि गरेका छन्। गतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ, गतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। यसपछि हामी अन्य सन्दर्भमा जानेछौँ दर्शकवृन्द। यो अन्तिममा ओलीको चाहना सुनौँ।
एमालेको कपी यसो गर्दै ले, त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चाहिँ चिट चोर्ने। नेपाली कङ्ग्रेसले अहिले चुनाव घोषणापत्र भनेर जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने तथा नाम बोल्ने बाहेक केही पनि छैन त्यसमा। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि, केही पनि भनेन। उत्ताउलो विकास गर्यो, यत्र चौडा बाटा बनाउने के जरुरी, उत्ताउलो विकास, रेल ल्याउने के जरुरी, पाइपलाइन ल्याउने के जरुरी। हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ, नचाहिने कुरा, विकास त गर्दै जाने कुरा हो नि, कहाँको गन्तव्य, के को समृद्ध नेपाल सुखी नेपाल, यो त गर्दै जाने कुरा आफै हुन्छ।
आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन्। त्यसमा चाहिँ विकास भने त यो हुँदै जाने कुरा आफै सजिलो चाहिँ घोषणापत्र पढ्नुहोस् न काङ्ग्रेसको, मजा आउँछ। कहाँ रसातलमा काङ्ग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ काङ्ग्रेसको, माया लाग्छ, यो दया लाग्छ काङ्ग्रेसमा। कहाँ पुग्यो बिचरा काङ्ग्रेस। वास्तव भन्ने भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिनुहोस्। नेपाली कङ्ग्रेसको नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। गतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ नि। गतिलो सरकार भन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्।
गतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ, त्यसैले सरकार यस्तै बेहालमा रहोस्, काङ्ग्रेस यस्तै बेहालमा रहोस्। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीको पुकारा अपेक्षा। ओली आज अन्य दलका घोषणापत्रलाई होच्याउनमा बढी समय खर्च गरेका देखिए। ती अन्य दलका घोषणापत्रमा केही कतै राम्रा बुँदा रहेछन् भने त्यो एमालेको चिट चोरेर सारेर ती बुँदाहरू आफ्नो घोषणापत्रमा घुसाइएको ओलीले भनेका कुरा हामीले सुन्यौँ। अब छोटो विश्राममा जाउँ, त्यसपछि बाँकी प्रसङ्ग हुनेछन्। दर्शकवृन्द, देशभर चुनावको चटारो छ। वैशाख 30 गते स्थानीय तह चुनावमा भोट हाल्ने दिन। चुनावमा मतदाता रिझाउन, मतदातालाई आफ्नो प्रभावमा पार्न अनेक जुक्तिहरू रचिन्छन्। शक्ति र पैसाको चलखेल व्यापक हुने गरेको छ। चुनावमा हुने चलखेलबारे पत्रकार प्रतीक प्रधानले लेखेको एउटा ट्विटर स्ट्याटस यति बेला सान्दर्भिक हुने ठानेको छु, म यहाँ त्यो सुनाउँछु। लेखिएको छ, कुनै पनि उम्मेदवारले पेट्रोल, साडी, साइकल जे बाँडे पनि लिए हुन्छ है, त्यस बापत भोट चाहिँ दिनु पर्दैन, किनभने हाम्रै सम्पत्ति भ्रष्टाचार गरेर कमाएको पैसा हो त्यो। भ्रष्टलाई पद नदिउँ, धेरैभन्दा धेरै खर्च गराएर उसलाई कमजोर बनाऊ। एकजना पत्रकारले लेखेको स्ट्याटस यो आज। अनि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको पनि ट्विटर सन्देश यहाँ जोड्दैछु। लेखिएको छ, निर्वाचन सुधार्न टिकटमा टिके प्रथा अन्त्य गर्दा दलहरू नै बलियो हुने हुन्। टिके प्रथा अन्त्य गर्दा माथिले होइन, तलका कार्यकर्ताले उम्मेदवार छान्न प्राथमिकता दिउँ, कार्यकर्तालाई उम्मेदवार छान्न। यसो गर्दा बागी, विद्रोही, अन्तर्घात, टिकट खरिद बिक्री, दल त्याग मात्र कम हुने होइन कि कार्यकर्ताहरूको रोजाइको उम्मेदवार हुँदा प्रचार खर्च पनि स्वतः घट्नेछ। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको यो सुझावले भन्छ कि चुनावमा माथिबाट टिकट बाँड्ने विधि गलत छ। टिके प्रथा अन्त्य नभएसम्म राजनीतिको जुन स्थिति छ अहिले त्यो स्थिति सुधारिने छैन, चुनावमा सुधार हुने अपेक्षा व्यर्थ छ। प्रचार खर्च कम गर्नका लागि कार्यकर्ताहरूले रुचाएको उम्मेदवार हुनुपर्छ, कार्यकर्ताहरूले रुचाएको, न कि नेताले रुचाएको, नेताले टिको लगाएको उम्मेदवारले चुनावी खर्च भार बढाउँछ, त्यसले मनज्ञ खर्च गर्छ। त्यसैले चुनावमा सुधार हुने छैन यदि यो टिके प्रथा रह्यो भने। टिको लगाउने प्राय नेतालाई प्रभावित पारेर आएका हुन्छन् र ती ठान्छन् कि जनतालाई पनि पैसा र शक्तिका बलमा प्रभावित पार्न सकिन्छ, जसरी नेतालाई पारियो। चुनाव जित्न निकै खर्च गर्छन् उनीहरू। खर्चालु प्रतिस्पर्धीका अगाडि इमान्दार योग्य उम्मेदवार, पार्टीको मेहनती सिपाही टिक्न हम्मे पर्छ। चुनाव पैसाबाट जित्नेले चुनावपछि पैसाकै जोहोमा आफ्नो समय खपत गर्छ, आफ्नो पद त्यो शक्ति दुरुपयोग गर्छ, भ्रष्टाचार झन्मौलाउँछ। त्यसैले पैसा खर्च गरेर जित्ने उम्मेदवारले चुनाव जितेपछि तपाई जनताको, तपाई मतदाताको हकको पैसामा हालीमुहाली गर्छ, विकासको बजेटमा भ्रष्टाचार गरेर चलखेल गरेर आफ्नो चुनाव खर्च उठाउँछ, असुल उपर त गर्छ गर्छ। त्यसैले उम्मेदवार यदि रवाफिलो छ, पैसाको धाकमा जित्ने चेष्टा गर्दैछ, बल मसल प्रयोग गर्छ, हुल हुज्जतमा उत्रन्छ भने बुझ्नुहोस् कि त्यसले जित्यो भने सेवाभावले होइन, शासक बनेर हालीमुहाली गर्ने पक्का छ।
खराब दिन पक्का छ। त्यसैले जनताले, मतदाताले यति बेला आफ्नो ताकत देखाउने बेला छ। चुनावमा सबभन्दा शक्तिशाली मतदाता हुन्छन्। त्यसैले त अहिले दलहरू घर फर्किएका छन्, गाउँ फर्किएका छन्, तपाईँको दैलोमा आइपुगेका छन् नेताहरू। 5 वर्षमा हराएका अथवा सम्पर्कमा नरहेका, व्यवस्था गरेका गाउँठाउँलाई, जनतालाई, मतदातालाई अहिले फर्किआएका छन्। ताकत तपाईँको हातमा आइपुगेको छ यति बेला। यही चुनाव नै हो कि तपाईँले आफ्नो शक्ति, आफ्नो क्षमता, आफ्नो विवेक प्रयोग गर्ने। राजनीति सुधारिएको हेर्न मन छ, देश विकास भएको हेर्ने चाहना छ, महँगी घटोस् भन्ने अपेक्षा छ, स्वास्थ्य, शिक्षा, रोजगारी चाहिएको छ भने इमान्दार उम्मेदवारलाई भोट हालौँ। म एक्लैले हाल्दा के फरक पर्छ र? त्यसो होइन, फरक पर्छ। केही छैन, यदि तपाईँले हाल्नुपर्ने उम्मेदवार छ, ऊ आफ्नो दलको छ भने पनि दल त आफ्नै हो, तर फटाहा, टिके, पैसा र मसलको धाक लगाउने, हुलुज्जत गर्ने खालको यदि आफ्नो दलको उम्मेदवार छ भने त्यसलाई मार्नुहोस् लात, छान्नुहोस् बरु अर्कै दलको उम्मेदवारलाई। उसै पनि विज्ञहरू भन्छन् कि स्थानीय तह चुनावमा दलभन्दा पात्र हेर्नु उचित हुनेछ। गोप्य मतदान हो, फेरि तपाईँले कसलाई मत हाल्नुभयो त्यो कसैलाई थाहा हुने छैन। यदि थाहा नै पाएर पनि के भयो त, थाहा चाहिँ हुँदैन, यो गोप्य मतदान हुन्छ। थाहा भए पनि अपराध गरेको त होइन, रोज्ने अधिकार तपाईँ मतदातालाई छ। राम्रा मान्छे छानिँदा राम्रै हुन्छ, नराम्रा छानिए नराम्रो हो। असल मान्छेले असल कर्म गर्छ, खराबले खराबै गर्छ। त्यसैले राम्रो वा नराम्रो, असल वा खराब के रोज्न चाहनुहुन्छ बडो विचार पुर्याएर मत हाल्नुहोला। मत हाल्ने तयारी अब गर्नुहोस्, तयारी गर्नुहोस्। तपाईँको परिपक्व तयारीले, तपाईँको असल छनौटले स्थानीय तहमा परिपक्व विकास हुनेछ, असल शासन कायम हुनेछ। मतदाताहरूलाई यति चाहिँ सन्देश आज प्रस्तुत गर्ने चेष्टा गरेँ। अब अन्त्यमा माओवादी नेता देव गुरुङलाई सुन्नेछौँ। उनी भन्दैछन् गठबन्धनको नियम तोडेर अहिले परेका उम्मेदवारीहरू फिर्ता गराउने र नगर र गाउँपालिका तह हुँदै सकेसम्म वडा तहसम्मै सत्ता गठबन्धनकै तालमेल अझ पक्का गर्नेमा गठबन्धन बीचमा जोड भइरहेको छ, त्यसको तयारी चलिरहेको छ। सुनौँ।
अन्तिम समयसम्म नाम फिर्ता लिने समयसम्म सबै ठाउँमा चाहिँ एउटा सहमति जुटाउनलाई प्रयास र पहल चाहिँ भइरहेको चाहिँ छ। कथम कदाचित कतिपय ठाउँहरूमा त्यो पुगेन नै भने पनि, कतिपय ठाउँहरूमा त्यो गर्न सम्भव नै रहेनछ भने पनि अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हाबी हुन नदिउँ, पक्षगामी प्रवृत्तिलाई हाबी हुन नदिउँ चाहिँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहन्छ पालिका स्तरमा, तर यो सिस्टमलाई भथाभुङ पारेर जानुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ सकेसम्म पालिकाको निर्वाचनमा पनि यसलाई चाहिँ दुरुत्साहित गर्ने कोसिस गरौँ। यो सिस्टमलाई डिरेल गर्न खोज्ने प्रकारको अराजक र अस्थिरता सिर्जना गर्न खोज्ने खालको चाहिँ चिन्तन प्रवृत्ति हाबी भयो भने चाहिँ मुलुकको रक्षा गर्न बहुत कठिन हुनेवाला छ।
दर्शकवृन्द, चुनावी खबरहरूमा हाम्रो गहन नजर छ, सटिकमा खबर, त्यसमा हामी थप्छौँ समीक्षा र विश्लेषण पनि। हप्ताको 5 दिन सोमबारदेखि शुक्रबार बेलुका 7:15 बजे न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्ने तालिका बनाउनु होला कम्तीमा यो चुनावको कभरेजमा, कि हामी कोसिस गर्छौँ तपाईँलाई चुनावी माहौल उतारेर सटिकमा देखाउने। भोलि यही समयमा उपस्थित हुनेछु। अहिले बिदा हुन्छु। नमस्कार।